साथीहरू, आज चाहिँ हामी दुईजना साथी साथी मिलेर, बेस्टी बेस्टी मिलेर घुम्न गएको थियौँ रमिते डाँडा। अनि यो चाहिँ लेटाङदेखिको भिडियो हो। अनि म चाहिँ पुरै ड्राइभर थिएँ क्या साथीको, स्कुटर कुदाउने जिम्मा चाहिँ मेरो थियो। अनि मेरो साथीले चाहिँ पुरै उसको फोनबाट यस्तो दामी दामी भिडियोहरू गर्दै बाटोमा गयौँ। यति रमाइलो भयो, यति रमाइलो भयो। हुन त मलाई खासै बोल्न आउँदैन होइन, खासै राम्रो पनि हुँदैन होला, तर पनि कोसिस गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै। अनि यतिखेर चाहिँ मेरो साथीको जुत्ता फुस्केको थियो, अनि मैले बाँधिदिएको नाटक गर्दै थिएँ क्या, बाँधिसकेपछि चाहिँ भिडियो गरेर। अनि यो बाटोहरू हेर्नु न कस्तो राम्रो, मौसमले उस्तै साथ दिएको, फेरि मौसम उस्तै राम्रो होइन। आम्मामा, बाटो भन्नुहुन्छ भने यस्तो राम्रो, कहाँ कहाँ यति नजिक होइन, हाम्रो यो बेलबारीदेखि 2 घन्टामा पुगिँदो रहेछ क्या यो ठाउँ। अनि मेरो साथीको घर त लेटाङ भइहाल्यो, लेटाङको बाटो हुँदै गयौँ। यस्तो राम्रो बाटो, यस्तो राम्रो ठाउँ, आम्मामा, स्वर्गै पुगे जत्तिकै लागेको थियो। अनि चिसो चिसो ठाउँ हुन्छ नि त यहाँनिर रमितेमा चाहिँ। कतिजना जानुभएको छ भने त हजुरहरूलाई थाहा होला, रमिते चाहिँ एकदमै चिसो अनि राम्रो ठाउँले परिचित छ। अनि तर बाटो चाहिँ एकदमै सानो अनि घुमाउरो घुमाउरो भएकोले अलिक डराउँदै डराउँदै स्कुटी कुदाएको थिएँ। अनि यतिखेर चाहिँ साथीले चाहिँ मलाई नभनी नभनी भिडियो गरिदिएको रहेछ, मलाई थाहै थिएन। मलाई चाहिँ फेरि यस्तै हरियाली ठाउँहरू एकदमै रमाइलो लाग्छ, यस्तै ठाउँतिर मात्र घुम्नु मन लाग्छ क्या। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? यतिखेर चाहिँ हामी चाहिँ त्यहाँ क्याम्पमा पुगिसकेको थियौँ माथि। अनि हाम्रो तातो तातो खाना आयो, खाना अर्डर गरिरहेको थियौँ फर्स्टमै फोनमा, अनि खाना आयो। अनि साथी र म चाहिँ भिडियो गर्दै थिएँ, साथीले चाहिँ मेरो भिडियो गर्दैछ जिस्काउँदै। अनि यो चाहिँ फेरि त्यहाँ पुगिसकेपछि त टेन्ट टाउन पनि जानुपर्ने हुन्छ, अनि एकछिन गयौँ। अनि त्यहाँ पुगेपछि फेरि खानै पर्ने अरे कि केही न केही, अनि यही एक्सट्रिम मात्रै मगायौँ। अनि खाएर फर्क्यौँ साथीहरू। फर्किँदा चाहिँ फेरि यस्तो राम्रो थियो यो खोला, हेर्नु न, हेर्दै पानीमा गएर जमजमै नुहाउँ जस्तो, कस्तो चिसो है, चिसो मौसम भएर होला। यता हाम्रोतिर त गर्मी छ नि त, त्यहाँ त अब चिसो भएर नुहाउन चाहिँ मन सकिएन। यतातिर भए त म कुदेर गएर हाम फालिसक्थेँ। अनि यो फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा आउँदैछ साथीहरू, हजुरहरू पनि एकदमै रमाइलो गरेको छ, हेरेर साथ सपोर्ट गरिदिनु होला।